रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नेको लर्को, एक दिनमै 1000 जनाले लिन्छन् नयाँ पार्टी सदस्यता। सदस्यता लिनेमा सशस्त्र प्रहरीका पूर्व डिआइजीदेखि नेपाली सेनाका पूर्व कर्नेलसम्म। दर्शकवृन्द, पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टी दिन प्रतिदिन लोकप्रिय बन्दै गइरहेको छ। रवि लामिछानेलाई जेलमै थुनेर एमाले र काङ्ग्रेसले राष्ट्रिय स्वतन्त्र पार्टीलाई समाप्त गर्ने षड्यन्त्र रचेको आरोप लागिरहेको समयमा राष्ट्रिय स्वतन्त्र पार्टी झन दिन प्रतिदिन लोकप्रिय बन्दै गइरहेको हो। लोकप्रियता यति बढ्दै गएको छ कि सशस्त्र प्रहरी र नेपाल आर्मी जस्तो संवेदनशील क्षेत्रमा काम गरेका उच्च तहका अधिकृतहरू नै राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले बताए अनुसार पछिल्लो समय दैनिक 1000 जना नेपालीले राष्ट्रिय स्वतन्त्र पार्टीको यसरी हेर्दै जाने हो भने एक वर्षमै करिब 3.5 लाख नेपालीले राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता लिएको देखिन्छ।
यो त रवि लामिछानेको एक्लैको मात्रै अभियान होइन। जसले पनि माटोको माया गर्नुहुन्छ, जसले आफ्नो देशलाई चाहिँ केन्द्रमा राख्नुहुन्छ, उहाँहरू सबैले यो काममा लाग्नुपर्छ।
अब यो पार्टीसँग चाहिँ सरकार डराएको हो कि के हो? अब यो चाहिँ अलिकति प्रतिशोधै हो जस्तो लाग्छ मलाई।
अब हिजो पदमा हुँदा हामी त्यो उसमा हुँदा र उहाँहरूको नेतृत्वलाई स्वीकार गर्नु पर्थ्यो, च्यालेन्ज गर्न कि जागिर छोड्नु पर्थ्यो, अब बोल्न मिल्दैन थियो।
ल तपाईँहरूकै अगाडि बज्यो, मलाई आजबाट मन पर्दैन मेरो यो, म चाहिँ सिधै आजबाट यो ल म कटिबद्ध साथ म चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेँ।
हिजो मात्र सशस्त्र प्रहरी बलका 3 उच्च अधिकारी राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेका छन्। पूर्व डिआइजीद्वय विदुर खड्का र दुर्गा भट्टराई तथा पूर्व एसएसपी विश्वेश्वर थापा बिहिबार राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भएका हुन्। त्यस्तै नेपाली सेनाका पूर्व कर्नेल प्रद्युम्न पौडेल पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेका छन्। नेपाली काङ्ग्रेस निकट ट्रेड युनियनका पूर्व उपाध्यक्ष ललित बहादुर श्रेष्ठ तथा अन्तर्राष्ट्रिय लायन्स क्लबकी पूर्व उपाध्यक्ष शोभा जोशीले पनि राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता लिएकी छन्। पार्टीका कार्यवाहक सभापति डिपी अर्यालले उनीहरूलाई पार्टीमा स्वागत गरेका थिए। प्रतिष्ठित व्यक्तिहरू पार्टीमा प्रवेश गरेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले भनेको छ, देशको सुरक्षाको पहिलो पंक्तिमा रहेर काम गर्नेदेखि कर्मचारी तन्त्रको अग्रस्थानमा रहेर काम गर्नेसम्म राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेका छन्। यसले के प्रमाणित गर्छ भने राजनीति प्रतिशोधका विरुद्ध नेपाली जनताहरू एकताबद्ध हुँदैछन्। जसरी रवि लामिछानेलाई राज्यले दुःख दिइरहेको छ, त्यसको बदला स्वरूप जनताहरूले राष्ट्रिय स्वतन्त्र पार्टी रोजेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले थप भनेको छ, यो केवल सदस्यता ग्रहण होइन, यो त सडेको राजनीति विरुद्ध विद्रोहको घन्टी हो, सुशासन र पारदर्शिताको घोषणापत्र हो। पछिल्लो दैनिक औसतमा 1000 जनाले रास्वपाको सदस्य लिइरहेको पार्टीको प्रवक्ताले बताइरहँदा यता एमाले काङ्ग्रेसले भने यसलाई हावाको संज्ञा दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी पतनको बाटोमा गएको भन्दै एमाले काङ्ग्रेसले राष्ट्रिय स्वतन्त्र पार्टीले सार्वजनिक गरेको यो धारणाको खण्डन गरेका छन्। के लाग्छ तपाईहरूलाई, के राष्ट्रिय स्वतन्त्र पार्टी यसरी नै अगाडि बढ्यो भने 2084मा देशको पहिलो पार्टी बन्ला त? कृपया आफ्नो भनाई तल कमेन्ट बक्समा लेखिदिनुहोला।